वाणिज्य आपूर्ति मन्त्री लेखराज भट्ट हुनुहुन्छ। रिपोर्टर्स क्लब नेपाल उहाँलाई मन्त्री हुनुभएकोमा बधाई दिन चाहन्छ, सफलताको शुभकामना दिन चाहन्छु। र रिपोर्टर्स क्लब नेपाल उहाँको कार्यकालमा देशमा उहाँले सम्हालेको मन्त्रालयले जनताको पक्षमा महत्त्वपूर्ण भूमिका खेल्ने पनि अपेक्षा गर्न चाहन्छु।
ओ हामी के टाउको खिच्ने?
र उहाँसँग जुन किसिमको एउटा चारिता छ राजनीतिमा सबै कुरा छ लेखराज भट्टसँग। बिचौलियाहरूको राज छ, त्यसलाई अन्त्य गर्नको लागि मन्त्रीज्यूको कस्तो कदम हुन्छ आगामी दिनमा? हाम्रो देशमा आपूर्ति मन्त्रालयको कुरा गर्दाखेरि आपूर्ति व्यवस्थापनमा नयाँ किसिमको उहाँले रणनीति कस्तो अप्नाउनुहुन्छ, उद्योग क्षेत्रको कुरा गर्दा औद्योगिक क्रान्ति कसरी हुन्छ देशमा, त्यसको लागि मन्त्रीज्यूसँग योजना के छ? किनभने हाम्रो देशमा फलाम खानी पनि छ, पेट्रोल खानी पनि छ भनेर त्यो किसिमको एउटा सरकारले भनिरहेछ। त्यो किसिमको एउटा जनमत बनाउनको लागि सरकार अगाडि बढ्छ कि बढ्दैन, आजको कार्यक्रम हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। र हामी समग्र रूपमा देशको औद्योगिकरणको बारेमा, आपूर्ति व्यवस्थाको बारेमा, भ्रष्टाचारको बारेमा र वर्तमान सरकारले आगामी अब यो देशमा जनतालाई समृद्धि र विकासको लागि कस्तो किसिमको चाहिँ एजेन्डा दिन्छ भन्ने बारेमा आज हामी विशेष चर्चा गर्दैछौँ। म मन्त्रीज्यूलाई बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। उहाँलाई हाम्रो सबै पत्रकारको सहयोग र समर्थन छ मन्त्रीज्यूलाई। तपाईँको कार्यकालमा महत्त्वपूर्ण काम होस् रिपोर्टर्स क्लब नेपाल, यो अभिनन्दन पनि गर्न चाहन्छु मन्त्रीज्यूलाई। र हाम्रो सहकार्य चाहिँ उहाँको कार्यकालमा मात्र होइन, जहिले पनि जीवनमा बाँचुन्जेलसम्म हुनेछ। मन्त्रीज्यू आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राख्ने आग्रह गर्न चाहन्छु।
छन्, यिनीहरूले गर्दा उपभोक्ताले पनि महँगोमा खरिद गर्न बाध्य छन्। यस्तो मेकानिजममा अब कन्ट्रोल गर्नका लागि मन्त्रीज्यूसँग नीतिगत 1 2 3 के के छ विषयवस्तु त्यो चाहियो।
अब मैले धेरै ठुलो कुरा गर्ने भन्दा पनि यो विषयमा हामी कस्तो संयन्त्र बनाइसकेपछि किसानलाई उसको उत्पादनको उचित मूल्य दिन सकिन्छ त्यो बारेमा गम्भीरतापूर्वक छलफल भइरहेछ।
मन्त्रीज्यूको नीतिगत।
एउटा नीति योजना ल्याउँछौँ हामी।
मन्त्री जस्तो तपाईँ ठ्याक्कै जस्तो पाइपलाइनको कुरा आएको छ, चिनसँग पाइपलाइन अब अगाडि बढेको, त्यो पाइपलाइन सम्झौता पुग्यो कहिले?
मन्त्रीज्यू,
अब यसको बारेमा अहिले मैले धेरै त्यो पार्टमा गएको छैन, छलफल हुन्छ र यसलाई निष्कर्षमा पुगाउन केही समय त लाग्छ। अब तपाईँ हाम्रो के हुन्छ भने नेपाली कल्चर यो तुरुन्त रिजल्ट खोज्छ, कैयौँ वस्तुको तुरुन्तै रिजल्ट आउँदैन अनि हामी हताश हुने बानी छ। अब मेरो राजनीतिक भाषामा भन्दा निम्न पुँजीवादी चिन्तन भन्छ नि यो, यसले चाहिँ अलिकति अप्ठ्यारो पार्छ। त्यो भएर हामी यो प्रक्रियामा बढिरहेछौँ। अहिले जस्तो म वाणिज्य आपूर्ति हुँदै त्यो हाम्रो रक्सौल अम्लेखगञ्जको शिलान्यास गर्ने भने त्यही समयमा म हटेँ, तर अहिले म फेरि आउँदा यहाँ त्यो पुरा भएर अहिले तेल अम्लेखगञ्जमा पाइपलाइनद्वारा आइसक्यो, बरौनीबाट अहिले तेल आउन्न। त्यस्तै हामी यही भनौँ अब कति मेरो 3 वर्ष भनौँ, अब प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वास गर्नुभयो है। मैले के भन्छु भने त्यतिन्जेलसम्म उत्तरबाट पनि आउँछ कि त अब
तपाईँकै कार्यकालमा चिनबाट पनि पाइपलाइनमा तेल आउने हो,
त्यो हेरौँ। अब अहिले मैले धेरै प्लान त हुने नै हो, चाहना हुन्छ, सपना देखेका छौँ राम्रो गरौँ भन्ने, त्यो सपना देखेपछि त्यसलाई पुरा गर्ने दायित्व हाम्रो हो।
तपाईँको चाहना प्लानिङ।
सामूहिक रूपमा हामी गयौँ भने निश्चित रूपमा यो हाम्रा नेपालीका सपना पुरा गर्छौँ। त्यो दायित्व नेपाली जनताले हामीलाई दिएको छ, नेतृत्वले विश्वास गरेको छ, त्यो विश्वासलाई पुरा गर्ने प्रयत्न म आफ्नो तर्फबाट गर्नेछु। धन्यवाद।
मैले फलाम खानी पनि छ नेपालमा, अब तपाईँ उत्खनन गर्नुहुन्छ सुन, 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 हिरा, पेट्रोल।
छ गर्छौँ, मैले भने अहिले अब सुनको हामी कहाँ के छ, हिरा कहाँ छ, पेट्रोल कहाँ छ, त्यो पनि हुँदैछ सबै।
सर लामा सर, यो सबै खानी त निक्लेला, तर वेयर हाउसिङ र इन्भेन्ट्रीको पनि कमी छ नि देशमा।
जहाँ त्यो
कोल्ड स्टोरको कमी छ, इन्भेन्ट्रीको कमी छ। त्यो चाहिँ कहिले इन्फ्रास्ट्रक्चरै बिना सम्हालेर मात्रै राख्ने कता भयो?
मन्त्रीज्यू, उहाँकै प्रश्नमा मैले एउटा एड गरेँ, तपाईँलाई सजिलो होला। तपाईँले अघि भन्नुभयो उत्पादन गर्नुपर्छ भन्नुभएको थियो। गत वर्ष मात्रै चितवनका कृषकले बन्दा बारीमै जोतेको खबर छ, त्यसमा प्रधानमन्त्रीले पनि अचार बनाउनु भनेर चाहिँ अभिव्यक्ति दिनुभएको थियो। अब त्यस्ता उत्पादनलाई चाहिँ बजारमा ल्याउन चाहिँ यहाँको भूमिका के हुन्छ?
अब हामीले त्यही अघि नै त्यसको तपाईँको प्रश्नको उत्तर त मैले दिइसकेँ। हामी बजारमा ल्याउन त्यो चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने त्यो पाटोमा गम्भीरतापूर्वक एउटा योजना बनाउँदैछौँ र कसैको पनि बारीमा सर्दैन बन्दा।
मन्त्रीज्यू, अब कालाबजारीलाई भोलिबाट अथवा आजैबाट चाहिँ कारवाहीको प्रक्रिया थाल्नुहुन्छ कि नीति बनाएर कारवाही गर्न थाल्नुहुन्छ?
अब यहाँ उभिएपछि म उभिनु नै कालाबजारियासँग सतर्क हुनु हो, यति भन्नुहोस्। धन्यवाद।
Thank you so much मन्त्री, thank you so much. राम्रो अभिव्यक्ति दिनुभयो पत्रकार साथी।
सर्वप्रथम त यहाँ तपाईँहरूले बोलाएर जो सम्मान दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र ऋषिजीले यहाँ केही प्रश्नहरू पनि तेर्स्याउनु भयो, के प्लान छ तपाईँको भनेर। अब मैले यहाँ बहाली भइसकेपछि पहिलो त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जे निर्देशन दिनुभएको छ तपाईँहरू माध्यमबाट आम जनताका बिचमा ती कुराहरू आइसकेको छ। आज आर्थिक समृद्धि र सुखी नेपाली भन्ने जो नारा छ दुईटा शब्दमा, आर्थिक समृद्धि, सुखी नेपाली, त यो भित्र धेरै ठुलो कुरोहरू लुकिया छ भन्ने लाग्छ। र आर्थिक समृद्धि जबसम्म सुखी नेपालीहरू सुखी हुँदैनन् त्यो आर्थिक समृद्धिको अर्थ रहन्न। त आर्थिक समृद्धि नभइकन सुखी नेपाली हुन सक्दैन। यसले द्वन्द्वात्मक सम्बन्ध छ यो दुईटा शब्दमा। र जबसम्म देश औद्योगिकरणको बाटोमा जाँदैन तबसम्म आर्थिक समृद्धि हुन सक्दैन। हामीले विभिन्न पक्षहरू त भनेका छौँ,
खेतीपाती रोकिने।
त पर्यटन उद्योग पनि भनेका छौँ हामीले, देशको विकासमा कृषि उत्पादन इत्यादि आत्मनिर्भर हुने, त यी सबैलाई हामीले औद्योगिकरणतिर लैजान जरुरी छ। त हाम्रा केही नेपाल सरकार अन्तर्गतका उद्योगहरू छन्, रुग्ण उद्योग केही अब तपाईँको अहिले सञ्चालनमा छ, तर त्यसले गति लिन सकेका छैन। त त्यसले जसरी अन्य निजी क्षेत्रका उद्योगहरूले मुनाफामा गइरहेछ त्यो छैन। यी उद्योगहरूलाई हामीले कसरी मुनाफातिर लैजाने भन्ने हामी छलफल बहस गर्दैछौँ मन्त्रालय। र निजी क्षेत्रमा भएका उद्योगहरू पनि अब हामीले वातावरण कसरी बनाउने, औद्योगिकरणको लागि आवश्यक वातावरण आवश्यक छ। त्यसको लागि योभन्दा पहिल्यैदेखि एउटा पहल भइरहेछ। यसलाई चाहिने आवश्यक ऐनहरू, कानुनहरू, कार्यविधिहरू केही बनिसकेका छन्, कार्यविधिहरू केही बन्ने प्रक्रियामा छन्। म त भर्खरै आएको छु, त यो बुझ्ने प्रक्रियामा छु के कति कामहरू भएका छन् र अब हामीले गर्नुपर्ने काम के हो। त हामीले हिजोका औपचारिकता अथवा त्यसलाई सुस्त गति होइन, हाम्रो आवश्यकतामा, राष्ट्रको आवश्यकतामा हामी एउटा गतिमा जाने कुरो हो। त्यसै गरी यो देशले व्यापार घाटा निकै बेहोरेको छ। अहिले केही व्यापार घाटामा कमी आएको छ। त अब यसलाई व्यापार घाटामा केही आयो भनेर हामी सन्तोष गर्नुपर्ने स्थिति छैन। हामीले हाम्रा उत्पादनहरू के के गर्ने, हाम्रा उत्पादित भएका वस्तुहरू कुन कुन मुलुकमा निर्यात गर्ने र पहिलो कुरो हामी जे आयात गर्छौँ त दैनिकी तपाईँ हामीलाई आवश्यक पर्ने वस्तुहरूमा आत्मनिर्भर देशभित्रै हुन सकिन्छ कि सकिन्न, त्यो खालको एउटा खाका खाली बनाइसकेपछि हामीले सम्बन्धित अन्य मन्त्रालयहरू जस्तो हामीसँग सम्बद्ध मन्त्रालय को हुन्छ भने कृषि, तपाईँले कृषिमा हामी आत्मनिर्भर बन्ने भनेको छ। त कृषि मन्त्रालयका आफ्ना योजनाहरू के छन्, त्यो योजनामा हाम्रो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले के के गर्ने, सहयोगसँग समन्वय कसरी गर्ने भन्ने विषय। त्यसै गरी हामीले अर्थसँग विभिन्न मन्त्रालयसँग आवश्यक पर्दा ती समन्वय गरेर हामी अघि बढ्नुपर्नेछ। आपूर्ति आन्तरिक आपूर्ति हो त वाणिज्यले अब बाह्य मुलुकसँग विशेष गरी हाम्रो आयात निर्यातमा महत्त्वपूर्ण भूमिका खेल्छ र त्यसमा हामीले एउटा औद्योगिक मैत्री वातावरणको माहौल बनाउन जरुरी छ र हामीले वातावरण बन्नासाथ तपाईँको आन्तरिक र बाह्य पुँजी आकर्षित हुन्छ। त्यो अहिले बढेको छ लगानी। तपाईँले हिजो हाम्रो मन्त्रालयले प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा एउटा ब्रिफिङमा त्यो चाहिँ बढिरहेछ त आइरहेछ हाम्रो पुँजी चाहिँ। त्यसले के देखाउँछ भने अब मुलुक चाहिँ औद्योगिकरणतिर एउटा तीव्र जाँदैछ भन्ने। र अब तपाईँले ग्राम उद्योगहरू छन्, हरेक स्थानीय तहमा पनि त्यो खालको औद्योगिकरण जो छरिएर साना साना रहेका छन् तिनलाई स्थानीय तहमा एउटै ठाउँमा ल्याउने र त्यसलाई व्यवस्थित गर्ने। त्यसै गरी अब हामीले औद्योगिक क्षेत्रको घोषणा गरेका छौँ, केही सम्माननीय प्रधानमन्त्रीज्यूको मन्त्री परिषदको उसमा गएको छ, केही चाहिँ घोषणा हुन बाँकी छ, केहीको डिपिआर छ, केहीको आइइए गर्न बाँकी छ। यी जो छन् अब यो विभिन्न नेपालको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म यो खालका औद्योगिक क्षेत्रको विकास गर्ने अनि विभिन्न ठाउँमा आवश्यकता अनुसार दुई मुलुकसँग जो बन्दरगाहहरू, नाकाहरू खोल्ने कुरो, धेरै कुरोहरू भइ पनि सकेका छन्। यसलाई व्यवहारिक रूपमा नेपाली जनताका बिचमा के के भएको छ र के गर्न आवश्यक छ, यो बिचमा हामी राज्य मन्त्री एउटा औद्योगिक व्यावसायिक क्षेत्रबाट आउनु भएको छ, त्यो अनुभवलाई लिएर पनि मैले चाहिँ हाम्रो एउटा सामूहिक छलफल, बहस र कार्य, सामूहिक कार्य निर्णय गर्दा सामूहिक निर्णयमा जाने र व्यक्तिगत जिम्मेवारी बोधसहित हाम्रो मन्त्रालय अघि बढ्छ र हामीले नेपाली जनताले जे चाहना राखेको छ त्यसरी सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन, उहाँको लक्ष्य उद्देश्यलाई हाम्रो मन्त्रालयको तर्फबाट पुरा गर्ने मैले प्रतिबद्धता जाहेर गरेको छु, जोड गर्छु र त्यो जुन आकाङ्क्षा छ, जो सपना छ त्यसलाई पुरा गर्ने प्रयत्न मबाट हुनेछ। यही भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
मन्त्रीज्यू, जस्तो कि अब मन्त्रीज्यूको कार्यकालमा औद्योगिक क्षेत्रको ग्रस डोमेस्टिक प्रोडक्ट कतिसम्म योगदान पुग्न सक्ला हजुरको कार्यकालमा? अहिले चाहिँ कृषि सेवा भन्दा पछाडि छ औद्योगिक क्षेत्रको जिडिपी। अब त्यस्तै गरिकन यहाँले राज्यमन्त्रीको पनि कुरा गर्नुभएको छ। राज्यमन्त्री अलिकति अहिले उहाँका विवादका कुराहरू आइरहेका छन्। अब केही उहाँका आफ्ना उद्योगहरू पनि केही समय अगाडि कारवाहीमा परेको भन्ने कुराहरू पनि सुन्नमा आएको छ। यस्तो राज्यमन्त्रीसँग हजुरले कोअर्डिनेसन गर्दाखेरि हजुरको लक्ष्य पुरा हुन कठिन हुन्छ कि के छ हजुरको भनाइ?
मैले अब धेरै लामो सहकार्य होइन, हिजो म आपूर्ति वाणिज्य मन्त्रीको हैसियतले उहाँसँग एउटा व्यवसायी र मन्त्रीको हैसियतमा छलफल, बहस र भेटघाट भएको थियो। पछिल्लो चरणमा सामान्य अब सदनमा भेटघाट हुन्थ्यो। त अहिले यो 2-3 दिनको जुन उहाँसँगको छलफल सहकार्य छ त्यो मैले पोजिटिभ देखेको छु र उहाँको जे आइरहेछ त्यो कुरो पनि धेरै ठुलो हो भन्ने लाग्दैन। अब मैले नबुझेको कुरोमा टिप्पणी गर्न आवश्यक देख्दिनँ मैले। र यो जुन अब मेरो कार्यकाल हुन्छ, यो कार्यकालमा मैले धेरै अहिले भन्ने भन्दा पनि काम गरेर देखाउने कुरो हो। पहिले मैले यो गर्छु र गर्छु भन्दा भोलि मैले त्यो गर्न सकेन भने अरू जस्तै कुरो ठुलो गर्ने, काम केही गर्न नसक्ने भन्ने हुन्छ। त्यो तपाईँहरूको बिचमा म के भन्छु भने मैले मेरो क्षमता, मेरो तागत सम्पूर्ण कुरो यो देशको निमित्त लगाउँदै आएको छु र फेरि पनि मैले इमान्दारीपूर्वक त्यहाँ चाहिँ बसेर कति मेहनत गर्नुपर्छ, के गर्नुपर्छ त्यो गर्नेछु।
जस्तो निजी क्षेत्रले सञ्चालन गरेका उद्योगहरू चाहिँ मुनाफामा गएका छन्, सरकारले सञ्चालन गरेका केही त्यस्ता उद्योगहरू छन् जो चाहिँ लगानी मात्रै भएको छ, मुनाफा देखिँदैन। यसलाई कसरी चाहिँ सन्तुलनमा लिएर आउनुहुन्छ?
अब तपाईँको त्यसको व्यवस्थापन नै निजी क्षेत्रको व्यवस्थापन चुस्त दुरुस्त हुन्छ, मेरो हो भन्ने हुन्छ। अब यो जुन हाम्रो नेपाल सरकारले सञ्चालन गरेका उद्योगहरू छन् त्यो हाम्रो हो भन्ने भावनाबाट होइन कि अब त्यहाँ चाहिँ स्वार्थ लुकिया हुन्छ, त्यो भएर अहिलेसम्म यी असफल भएका हुन्। अब हामीले हाम्रो यो चाहिँ राष्ट्रको हो र यहाँ मैले योगदान गर्नुपर्छ भन्ने त्यो खालको मनोविज्ञानको विकास गर्नुपर्छ, योग्य व्यवस्थापन दिनुपर्छ र जो व्यवस्थापनमा हुनुहुन्छ उहाँहरूसँग छलफल गरेर उहाँहरूको कार्यशैली, उहाँहरूको सोचलाई बदल्नुपर्छ। त्यो भएपछि मलाई लाग्छ त्यहाँ पनि गति लिन्छन् भन्ने लाग्छ।
मन्त्रीज्यू, जस्तो यहाँले भन्नुभयो हामी अब आत्मनिर्भरतातिर लाग्छौँ, दैनिक प्रयोग हुने वस्तुहरू अरू अरू देशबाट भने इम्पोर्ट गर्दैनौँ भनेर भन्नुभएको छ, त्यसको खास रणनीति या योजना के छ यहाँको?
अब यो मेरो रणनीति भन्दा पनि जस्तो अब कृषि मन्त्रालयले रणनीति बनाएको छ, जस्तो तपाईँको गत आर्थिक वर्षको यही आर्थिक वर्षको नीति योजना कार्यक्रम बजेटले पनि देखाएको छ र यहाँ चाहिँ अब हामीले धेरै सबभन्दा उदाहरणको लागि चामल आयात गर्छौँ है। अब हामीले धान जोन त्यो खालको बनाउने, धानमा हामी चामलमा आत्मनिर्भर कसरी बन्ने भन्ने कृषि मन्त्रालयले योजना बनाएको छ। अब प्रदेशको कृषि मन्त्रालयले पनि त्यो गरेको छ। त्यो भएर अब हामी मकैमा आत्मनिर्भर बन्न सक्छौँ कि सक्दैनौँ, आलुमा बन्न सक्छौँ कि सक्दैनौँ। अब तपाईँको अहिले प्याज आयात गरिरहेछौँ हामी, त्यो प्याजमा आत्मनिर्भर बन्ने र फेरि तपाईँको त्यसलाई निर्यात गर्ने स्थितिमा पुगाउन सक्छौँ कि सक्दैनौँ। उदाहरणको लागि अहिले थुप्रै तरकारीहरूमा धेरैजसो हामी आत्मनिर्भर भएका छौँ, केही हामीले आयात गरेका होला, हाम्रो निर्यात पनि भइरहेछ। जस्तो मैले देख्छु सुदूरपश्चिमको यो डडेलधुराबाट दिल्लीसम्म तरकारी पुगेको मैले देखेको छु। त्यस्तै तपाईँको सल्यानको तरकारी इन्डियामा काठमाडौँमा आउँछ भने अहिले एउटा जागरुकता पैदा भएको छ, केही गर्नुपर्छ भन्ने छ। र दोस्रो के हो भने युवाहरूमा जो अब यहाँ केही हुन्न भन्ने एउटा मनोविज्ञान बनेको छ, त्यसलाई बदल्न जरुरी छ, त्यो खालको वातावरण बनाउन जरुरी छ। अब खाडी मुलुकतिर जाने अथवा विदेशतिर जाने, यहाँ केही हुन्न भन्ने किन आयो त त्यो खालको चिन्तन भन्दा यो स्थायी त्यो थिएन, यहाँ राजनीतिक स्थायित्व नहुँदा, यो स्थायी सरकार नहुँदा त्यो खालको वातावरण बनेको थियो भने अब राजनीतिक स्थायित्व छ, स्थायी सरकार छ, त्यसको बलियो नेतृत्व छ, त्यो भइसकेपछि त्यो वातावरण बन्छ। र अहिले तपाईँले हेऱ्यो भने विदेशबाट आएका कैयौँ युवाहरूले आफूले सिकेको सिप चाहिँ प्रयोग गरिरहेछन् र उत्पादनतिर लागेका छन् भने यो हुँदैन भन्ने कुरो छैन। अब मैले एकदमै आत्मविश्वाससहित त्यो भनिरहेको छु। जस्तो म हिजो युद्धमा थिएँ, अहिले म कहाँ छु भने यहाँ तपाईँहरूको बिचमा छु। तर म घर जाँदा के गर्छु भने म दुधमा मेरो घरमा मैले किन्दिनँ, आत्मनिर्भर छु, मैले पालेको छु भैँसी। त्यसै हरेक घरले त्यो गर्यो भने आत्मनिर्भर नहुने प्रश्नै उठ्दैन। तपाईँ युवा पत्रकारहरू यो पेसामा लाग्नु भएको छ, तर तपाईँ गाउँबाट त्यस्तै ठाउँबाट आउनु भएको छ, त्यहाँ सन्देश दिनु हरेक आफ्ना घरमा पनि एउटा गाई एउटा भैँसी पाल्नै पर्ने, आफै उत्पादन गरेर तरकारी खानुपर्ने भनेपछि आत्मनिर्भर भइहाल्यो नि त, तरकारीमा आत्मनिर्भर हुन्छ। त्यस्तै औद्योगिकीकरण गर्ने भनेका छौँ हामीले। अब हामीहरू उत्पादनमा निर्भर, जस्तो कृषि उत्पादनमा कृषिजन्य उसमा औद्योगिक के के उद्योग हुन सक्छन्, एउटा त्यो हामीले वर्गीकरण गर्ने। अर्को जस्तो अहिले हामी कहाँ उन्मुख भएका छौँ भने सिमेन्टमा आत्मनिर्भर हुन गइरहेछौँ, बिजुलीमा आत्मनिर्भर हुन गइरहेछौँ। त्यसै गरी तपाईँले हेऱ्यो भने माछा मासुमा हामी आत्मनिर्भर हुँदैछौँ, छडमा हामी आत्मनिर्भर हुँदैछौँ। अहिले सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने यो अनुसन्धान भइरहेछ यो फलाम खानीको है, त्यसको चाहिँ कच्चा पदार्थ चिनमा लगेर त्यसलाई चाहिँ परीक्षण हुँदैछ, गुणस्तर यसको के हो, क्वालिटी, त्यो यहाँ त्यसको रिजल्ट आइसकेपछि हामी चाहिँ के गर्छौँ भने फेरि हामी त्यसको उत्खनन कसरी गर्ने, त्यसको उत्खनन गर्ने संयन्त्रको निर्माणतिर हामी जान्छौँ भने हामीले केही वस्तुहरू यस्तो छन् जो हामी चाहिँ राष्ट्र आत्मनिर्भर हुनासाथ तपाईँको के हुन्छ भन्दा धेरै चिजहरू आयातमा कमी हुन्छ, व्यापार घाटा। जस्तो तपाईँको यही चौमासिकमा 3 महिनामा आउने पेट्रोलियम पदार्थ अहिले 4 महिनामा आएको छ, त्यो 1 महिना घटेको छ। त्यो भएर यता हामी उ गरौँ, बिजुलीमा आत्मनिर्भर हुनेतिर हामी छौँ, त्यसले हाम्रो पेट्रोलियम पदार्थ पनि खपत कम भएको छ। यो चिजलाई राम्रोसँग तपाईँहरू अझ अध्ययनशील हुनुहुन्छ, अध्ययन गरौँ, छलफल गरौँ, सबैको सहयोगले राष्ट्र निर्माण हुने हो। एउटा मन्त्री त तपाईँहरूले पठाएपछि नेतृत्वले विश्वास गरेर म गएको छु, म त निमित्त हो त्यहाँ। सबैतिरबाट तपाईँहरूले सपोर्ट गर्नुभयो भने हामी निश्चित रूपमा हरेक चिजमा आत्मनिर्भर भएर देशलाई एउटा जो आर्थिक समृद्धि सुखी नेपाली भनेको छु, त्यो नारालाई, त्यो दर्शनलाई हामीले आत्मसात गर्ने, त्यसलाई परिपूर्ति गर्न सक्छौँ भन्ने नै हो।
एउटा मन्त्रीज्यूलाई मेरो प्रश्न छ, तपाईँ अब यो मन्त्रालयमा जानुभयो पहिलोचोटि होइन, होइन? अनुभव पहिला पनि छ तपाईँको, होइन? अहिले जुन उहाँले पनि कुरा उठाउनु भयो, यो करिब 7%को जिडिपीमा तपाईँ पुगिसके पछाडि अब त्यसमा के फरक पर्छ? अर्को अहिलेको तत्कालको कुरा भनेको यो आपूर्ति व्यवस्थाको कुरा छ। जब बजारमा आपूर्ति सहज रूपमा नहुँदा चाहिँ बजारमा एकदम महँगी बढेको र राष्ट्र ब्याङ्कको तथ्याङ्क अस्ति भर्खर आउँदा पनि त्यो राष्ट्र ब्याङ्कले निकालेको तथ्याङ्कले पनि त्यो देखाउँछ, होइन? तपाईँहरूको यो बजार नियमनदेखि आपूर्ति व्यवस्था सहजको पाटो र यो जिडिपीमा तपाईँले के गर्नुहुन्छ?
यो बजार नियमन गर्ने कुरो र पहिलो कुरो त हामीले अनुशासन सबै क्षेत्रमा कसरी स्थापित गर्ने, सो अनुशासनको कुरो हुन्छ नि। एउटा व्यवसायी ऊ कसरी सो अनुशासित हुने, जनताप्रति कसरी उत्तरदायी हुने भन्ने कुरो नै मुख्य कुरो हो। तपाईँले राज्यले सधैँ अनुगमन मात्रै गरेर त्यो पुग्दैन, उसलाई चाहिँ कसरी हामी जनताप्रति राज्यप्रति उत्तरदायी बनाउने, त्यो बोध कसरी गराउने भन्ने कुरो महत्त्वपूर्ण हो भन्ने लाग्छ। र तपाईँले जतिसुकै कडा कानुन ल्याए पनि हामीले त्यो खालको मनोविज्ञानको विकास गरेनौँ भने अपराध रोकिन्न। त्यो अपराध रोक्न त हामीले स्कुलिङको आवश्यकता छ। दोस्रो, यो विषयमा हामी छलफल गरिरहेछौँ र बजारमा जे छ त्यो खुल्ला बजार अर्थनीति जो छ हाम्रो, त्यसलाई नियन्त्रण गर्न, अनुगमन गर्न के खालको उपाय अपनाउनु पर्छ भन्ने कुरोमा म बहाली भएको दोस्रै दिनबाट हामी होमवर्कमा छौँ। मलाई लाग्छ हामी यो कार्यमा सफल हुन्छौँ। मैले धेरै अब कमी कमजोरीहरू जहाँ भएका छन् त्यसलाई सच्याउने र मान्छेलाई सुध्रिन दिने र जिडिपीमा मलाई लाग्छ तपाईँले भनेको क्वेसन प्रश्न हाम्रो कार्यकालमा त्यो वृद्धि हुन्छ, यसको कन्ट्रिब्युसन धेरै ठुलो हुन्छ भन्ने नै मेरो विश्वास थियो। धन्यवाद।
ठ्याक्कै मान्छु मैले एउटा के अरे जनसरोकारको विषय के छ भन्दाखेरि पछिल्लो समय महँगी नियन्त्रण हुन्छ होइन, सरकारले रोक्न सक्छ। पछिल्लो समय भाउ 200-300 सम्म छ। यतातिर सरकारको प्राथमिकता कस्तो हुन्छ, कसरी एक्सन गर्छ क्या सरकारले? जनतालाई त अब महँगी बढ्दैन भन्ने आधार कसरी दिन्छ?
उत्पादनमा जोड गर्ने हो, बजारमा जति सप्लाई हुन्छ त्यसले माग अनुसारको डिमान्ड पुरा हुनु पर्यो। त्यो नहुँदा यसको भएको छ 200मा पुग्यो। तपाईँको अहिलेको हाराहारीमा महँगी त्यो हेऱ्यो भने तथ्याङ्कमा त 6% मात्र बढेछ, जसरी चर्चा आएको छ बजारमा त्यस्तो होइन। अब एउटा प्याजलाई लिएर तपाईँले गऱ्यो भने इन्डियामा पनि भारतबाट हामी आयात गर्छौँ, त्यहाँ चाहिँ बढी त्यसको मूल्य बढ्या हुनाले यहाँ पनि बढ्या हो। त्यो भएर अबको यो सिजन जो छ हाम्रो प्याज लगाउने सिजन छ, हरेक नेपालीले हरेक किसानले त्यो मात्रा देशलाई म अब प्याजमा आत्मनिर्भर बनाउँछु, मेरो कन्ट्रिब्युसन राष्ट्रलाई यो हुन्छ भन्ने कुरो भयो भने प्याजमा आत्मनिर्भर भयो भने उत्पादन बढ्यो भने त स्वतः त्यो मूल्य घट्छ। त्यो भएर मैले तपाईँहरू मार्फतै के भन्छु भने किसान हाम्रा नेपाली दाजुभाइ आदरणीय सबैले केही नभए पनि आफ्नो बारीमा आफूलाई पुग्ने प्याज उत्पादन गरौँ। र मैले अघि पनि भने यो
लागतै उठ्दैन मन्त्रीज्यू, कसरी गर्छन् किसान?
अब तपाईँहरू माध्यमबाट त्यहाँ गर्नु पर्यो, जान्छ नि। अहिले त हरेक गाउँ गाउँमा यो चिज मिडिया पुगेको छ है। म रिमोटभन्दा रिमोट एरियामा पनि तपाईँहरू पुग्नु भएको छ भन्ने लागेको छ मलाई।
मन्त्रीज्यू, मेरो अन्तिम प्रश्न के रह्यो भने जस्तो बजारमा कृषकहरूले उत्पादन गरेका छन्, उनीहरूको उत्पादनले मूल्य पाइरहेको छैन,